एकीकृत राष्ट्रिय प्रजातन्त्र पार्टी राष्ट्रवादीलाई भोट किन?
आज जुन नेपालमा बैंकिङको विकास देख्नु भएको छ यहाँहरूले, त्यो 2040-41 सालमा अर्थमन्त्री हुँदा डाक्टर लोहनीकै then हो त्यो।
गल्छीबाट चीन जोड्ने बाटोको शिलान्यास पनि डाक्टर प्रकाशचन्द्र लोहनी ज्यू अर्थमन्त्री भएकै बेला गरिएको हो, जसले गर्दाखेरि आज इन्डिया र चाइनालाई जोड्ने काम नेपालले बिजनेस ट्रान्जिटको रूपमा नेपाल अगाडि बढेर जोड्ने काम भएको छ।
काठमाडौँको सहरी विकासमा डाक्टर प्रकाशचन्द्र लोहनीको ठुलो भूमिका छ। उहाँ आवास मन्त्री 45 सालमा आवास मन्त्री भएदेखि नै यो जीएलडी यो प्रोग्राम लागू भएको, आज यो जुन विकास भएको छ उहाँकै then हो।
यो देशमा प्रकाशचन्द्र लोहनी, डाक्टर प्रकाशचन्द्र लोहनी परराष्ट्र मन्त्री हुँदाखेरि काकरभिट्टादेखि बङ्गलादेश जाने बाटोको निर्णय डाक्टर प्रकाशचन्द्र लोहनीबाटै निर्णय भएर चाहिँ सुरुवात भएको थियो।
आज हाम्रो मुलुकलाई नीति निर्माणको तहदेखि नै भ्रष्टाचारले गाँजेको अवस्था छ र भ्रष्टाचारको नियन्त्रणको लागि एकीकृत राष्ट्रिय प्रजातन्त्र पार्टीले सशक्त आवाज उठाउँदै आएको कुरा नेपाली जनताको बीच छिपेको छैन। तथापि यो पार्टीका केन्द्रीय अध्यक्ष डाक्टर प्रकाशचन्द्र लोहनीज्यूले आफ्नो राजनीतिक जीवनको पुरै समय भ्रष्टाचारको विरुद्ध आवाज उठाउँदै आउनुभएको छ। जस्तै चेजेर काण्ड, धमिजा काण्ड, लाउडा काण्ड, यी प्रमुख काण्डहरू हुन् जुन कुरा नेपाली जनताको बीचमा छिपेको छैन। र त्यसपछि पछिल्लो समय यो देशमा एनसेल घोटाला प्रकरण 33 अरबको र त्यसपछि राजस्व फर्छ्यौट आयोग गठन गरेर 31 अरबको भ्रष्टाचार र नेपाल आयल निगमले तेल भण्डारणको नाममा गरेको अरबौंको भ्रष्टाचार, यसको विरुद्ध एकीकृत राष्ट्रिय प्रजातन्त्र पार्टीले सडकमा सशक्त आवाज उठाएको पनि हामीले देखेका छौँ। त्यसकारण त्यस पार्टीका अध्यक्ष डाक्टर प्रकाशचन्द्र लोहनीले त्यो पार्टीको तर्फबाट केन्द्रीय संसदीय सदस्यमा उम्मेदवारी दिनुभएको छ समानुपातिक तर्फ, र त्यस्ता चरित्रवान आदर्श व्यक्तित्वलाई सदनमा पुर्याउनु पर्ने हामी सचेत नेपाली जनताको कर्तव्य पनि हो। र यही कर्तव्य पूरा गर्ने सन्दर्भमा डाक्टर प्रकाशचन्द्र लोहनीको समानुपातिक उम्मेदवारी र उहाँले नेतृत्व गर्नुभएको एकीकृत राष्ट्रिय प्रजातन्त्र पार्टीका सबै प्रत्यक्ष तथा समानुपातिक उम्मेद्वारहरूलाई त्यो पार्टीको चार कुना भित्रको हलो चिन्हमा मतदान गरेर सदनमा सशक्त उपस्थिति गराइदिनको लागि सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा म हार्दिक अनुरोध गर्दछु।